हामीले चाहिँ गिटी लिएर आयौँ फ्याटफ्याटेबाट।
काम काम। ल साथीहरू पानी आइसक्यो हेर्नुहोस्, यहाँ पुरा भलेर भलाइसक्यो है साथीहरू, हेर्नुहोस् हेर्नु सक्नुहुन्छ तपाईँहरू।
हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई गणेश सुस्मी भ्लगमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। विरक्त लागेको छ किन बिहान बिहान उठ्नु पर्यो नि त। अनि हामी चाहिँ आएको छौँ यता आफ्नो जग्गा भएकोतिर। आज चाहिँ कुवा खन्ने भनेको हो। अङ्कललाई वेट गरिरहेको छौँ, अङ्कलले नै फोन गरेर बोलाउनु भएको आउनुहोस् भनेर। अब उहाँहरूको रिङ आएको छैन अरे कि, त्यही भएर अब 10 मिनट जति वेट गर्नुहोस् भनेर भन्नुभएको छ। ठिक छ भनेको। हामीले यतिनिर भइदिए जग्गा कति राम्रो हुन्थ्यो गर्नु, यहाँ यो गर्नु बस्छ यहाँनिर क्या यति। अब के गर्नु, ठिकै छ, जहाँ बसे पनि सन्तुष्ट हुनु पऱ्यो। ए म चिया खान लगाएर हिँडेको पाइन्न गरेँ, पाइन्न चिया। बुढीको लागि सोध्न सकिन्न, सकिन्न। म गर्नुको लागि गएर सोधिदिउँ म एक्लै त खान्न म। दुलो सुनोट पाइदियो भए खानुहुन्थ्यो, अब यता कहाँ पाइएला क्या। अनि आज चाहिँ कुवा खन्ने भनेको छौ, त्यही भएर यतातिर हाम्रो जग्गातिर आएको छौँ कि। अङ्कलहरूलाई वेट गरिरहेको अघि यो 5 बजेर कति मिनटमा फोन गर्नुभएको थियो। रेडी हुँदा यताउता गर्दा ठिकै भयो। एकछिन बस्यौँ, उठ्ने बित्तिकै आएनौँ। उहाँले चाहिँ फोन गरेको त्यति बेला हो। अनि अब कुवा सुवा खन्ने भन्ने कुरा भइरहेछ। अब त्यहाँ ठाउँ अस्ति पूजा गरेको ठाउँ अलिक जग्गा यतातिर सरेछ क्या हाम्रो। अस्ति नापी दुईचोटि नाप्यौँ नि त हामीले, त्यो भएर चाहिँ फेरि त्यो कुवालाई यतापट्टि सार्नु पर्ने भयो क्या। त्यही कारणले चाहिँ यहाँ झमेला भयो, नत्र उहाँहरूले आफै गरिहाल्नुहुन्थ्यो, आउनै पर्थेन हामी।
त्यो होइन के, अलि अगाडि गाडी पनि हुन्छ क्या उता। चाहिँ आइपुगेन त हौ।
तल काटिदिउँ नि, निकालिदिन्छ नि फेरि। यति भए त भएको त, चिनिने त यो कत्रो मोटो ल्याएको क्या यो। अर्को थियो त्यहाँ साथीले कि यो मान्छे यो जसले भिडियो गराएर यो मान्छे एउटा पनि काम छैन। थाहा पाउनु
यत्रो बारी खन्न कम छ तँलाई।
गर्ने हो, गर्नुले गर्ने हो। कस्तो
रिङहरू आइसकेको छ।
कति अल्छी लाएर बोलेको क्या।
रिङ त कति
हाम्रो चाहिँ साथीहरू रिङ आइसकेको छ। यताबाट कसरी देखाउ हजुरलाई, के भन्नुभएको छ त्यहाँबाट के भयो। अनि अब चाहिँ हाम्रो कुवा खन्ने भनेर सुरु भइसकेको छ। रिङ पनि आइसकेको छ। हामीलाई अब सिमेन्ट र गिटीको आवश्यक छ, त्यो चाहिँ अहिले एकछिनमा गर्नुले उ गरिहाल्नुहुन्छ, म्यानेज गरिहाल्नुहुन्छ। अनि कुवा चाहिँ कहाँ खन्ने भनेर नि हामीले उ गरिसकेको छौँ। बुढाबुढी एकछिन गरेर अब बिचमै हुने भयो लगभग। हाम्रो जग्गा चाहिँ यस्तोबाट यस्तो गएको छ क्या, त्यही भएर अलिकति हामी चाहिँ एक छेउमा मात्रै बनाउने, यतातिर बनाउने, यतातिर चाहिँ खाली छोडिदिने भन्ने भएको छ। अनि त्यही भएर चाहिँ यतातिर साइडमा बनाउँछौँ। अनि कुवा पनि बिचमै हुने भयो, किनकि त्यो जग्गा यसरी गरेर यस्तो मुखी गएको छ क्या। ऊ त्यहाँनिर यो घर छ नि येल्लो कलरको, अझ त्योभन्दा अलि यतापट्टि त्यतातिर मुखी गएको छ क्या यो जग्गा। त्यही भएर चाहिँ यो बिग्रेकै जग्गामा गरौँ, यतातिर चाहिँ तरकारी तरकारी लगाउनु हुन्छ भन्ने सोच छ के अरे। हेरौँ के हुन्छ। अङ्कलहरू आइसक्नु भएको छ। अङ्कलहरूले धेरै बेर कुराउनु भयो हामीलाई।
केटाहरूलाई कति रक्सी खाएको हो
रक्सी नखाए एनर्जी आउन्न के।
अङ्कल? केटाहरूलाई कति रक्सी खाएको? आउँछ र
पानी पर्ने मौसम छ अरे साथीहरू, के गर्ने हो, पानी पर्ने हो कि घाम लाग्नु? ए भगवान्, घाम लाग्यो।
साइकल पऱ्यो।
के गरेर आएको गिटी कहाँबाट ल्याउने, कति चाहिन्छ अरे?
एक फ्याटफ्याटे भन्छन्।
एक फ्याटफ्याट चाहिन्छ अरे।
कति चाहिँ 4 5 6 7वटा जति भयो क्या, 8वटा जति ल्याउनु पऱ्यो। लाग्यो घाम लाग्यो, गर्नु घाम लाग्यो। भगवान् मेरो माया मान्नुहुन्छ नि घाम लाग्नु। भगवान् हजुरलाई मेरो माया लाग्छ भने घाम लगाइदिनु किन नि?
खाना खाने
चुप एकछिन। साथीहरू घाम लाग्यो कि यति खुसी छ, चरक्क चर्के। मलाई गर्मी भयो भने मलाई केही मतलब छैन कि आज मेरो कुवा चाहिँ खनिनु पऱ्यो, त्यति हो। आज र भोलिमा पानी नपर्दै भए हुन्थ्यो, अरू त परे भए हुन्थ्यो, नपरे भए हुन्थ्यो। चाहिँ घर त हाल्नै बाँकी नै छ साथीहरू, कहाँ त्यस्तो भनेर हुन्छ र। हामी चाहिँ साथीहरू हिँडिसकेको छौँ। अब त्यहाँ बत्तीको लाइनको लागि पनि कुरा राख्यौँ, छिमेकीहरूले चाहिँ हुन्छ भन्नुभएको छ, जस खुसी लाग्यो। अनि चाहिँ अनि अब हामी कता जाने हो?
अहिले घर जाने हो।
अहिले घर जाने हो अरे, पहिला मम्मीसँग कुरा राख्नु पऱ्यो। अनि हाम्रो चाहिँ हेर्नु न सुर्खेत साथीहरू यस्तो दामी भएको छ, फुल फुलेर हेर्नु न रातो फुल। अनि अब फोटो खिच्न पनि त झ्याउ लागेछ, कपडा पनि कतिले लगाइयो होइन। अस्तिसम्म फुलेको थिएन नि यो फुल, अहिले त कस्तो झट्ट फुले आज। हेर्नु न कस्तो दामी देखिया, उताबाट देख्यो भने उज्यालो देखिन्थ्यो, यताबाट अँध्यारो देखिया क्या, कस्तो राम्रो देखिया। सुर्खेत चाहिँ दामी छ क्या, दामी। यति पनि म भिडियोमा आइहाल्छु होला त। फुलेछ तर अस्ति नै जस्तो फुल्याएन, अझै फुल्दै हो छ।
अहिले बाँकी छ क्या, बाँकी छ फुल्न, बाँकी छ क्या फुल्न अझै।
त्यही त बाँकी छ त, भर्खर हुँदैछ। कस्तो जाडो भएको के भगवान्, पानी चाहिँ नपरे, म यति मात्रै भन्दैछु, पानी चाहिँ नपरे, पानी नपरे। पानी पऱ्यो भने काम कुरो बिग्रिन्छ क्या सबै। घन्टाघर आइपुग्यो, यहाँ नि काम हुँदै रहेछ, जस प्रगति हुँदैछ। रहेछ भनेको क्या,
हुन्छ हुन्छ।
यस्तो पर्व हुँदो रहेछ साथीहरू, एउटा पर्व हेरेको अब भन्नै नमिल्ने पर्व छ त्यो चाहिँ। अनि अहिले चाहिँ हामी केटाकेटीलाई चाहिँ रेडी बनाएर यता स्कुल न उनीहरूको पुरानो स्कुल चाहिँ हामीले उनीहरूलाई चाहिँ भिजिट गराउन जाँदैछ, मतलब भेटघाटको लागि जाँदैछौँ। अनि टिचरले त पनि एकदमै माया मान्नु भएको छ अरे, अनि जाँदैछौँ। अनि स्कुल चाहिँ अब यता गरेर पुऱ्याइकन जानु पर्ला, पहिला भेटघाट गराइदिनु, साथीलाई भेट्नु लाग्दैन भातै भयो मुखै पनि भएको छ। त्यही अब एकछिन पुऱ्याएर चाहिँ जानुपर्ने हुन्छ। मौसम चाहिँ आज मलाई भर लागेन साथी, यस्तो गरेछ मौसमले एकदमै मलाई रिस उठ्छ।
मेरो बुढालाई च्यालेन्ज दिएर हो नि
बुढालाई त देखाइन, तँलाई एकदम रिस उठिरहेको छ। च्यालेन्ज के को च्यालेन्ज? अनि यस्तो रिस उठिरहेको छ, पानी परेर लुगा हेर्नु न यस्तो झ्याउ लाग्यो के। अरू हामी चाहिँ गिटी लिएर आयौँ फ्याटफ्याटैबाट, यहाँ चाहिँ खन्दै हुनुहुन्छ, कति खन्नु भएको छ अब हेर्नुपर्ने हुन्छ। अझै आज चाहिँ खाने भ्याउनु हुन्न होला, लगभग टाइम लाग्छ होला। के गरेको गर्नु? यहाँ चाहिँ हाम्रो गिटी गयो। अनि कति खन्नुभयो अब म हजुरहरूलाई देखाउँछु है कति खन्नुभयो। मौसम चाहिँ जोस मलाई साथ दियो, एकदम खुसी लाग्यो भगवान् हजुरले भने जस्तो मौसम गराइदिनु भयो। कति खन्नु भएछ अब चाहिँ हामी हेर्नुपर्ने हुन्छ है। यतिको खन्यो बल्ल, यति गाह्रो हुँदो रहेछ क्या खन्नु,
पुरै साह्रो माटो रहेछ कि।
साह्रो रहेछ है। यसो निकाल्नु छ
बेलुकासम्म खन्दाखेरि पुग्छ 15।
ल साथीहरू पानी आइसक्यो हेर्नुहोस्, यहाँ पुरा भलेर भलाइसक्यो है साथीहरू, हेर्नुहोस् हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले ठगे होइन है त्यहाँ
लास्टै आयो।
युट्युबमा जान्छ नि भिडियो फेरि हो के
सम्पर्क राख्नु होला उहाँहरूलाई,
कुवा खाने बेला होइन, कुवा खाने बेला भयो।
कुवा खन्ने भएपछि। भर्खर यति भ्याइयो बिहानबाट, साह्रो छ अरे माटो चाहिँ एकदमै। गिटी यतापट्टि झार्नु थियो कि गर्नु फेरि यता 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 झार्नु पर्ने थियो कि सबै जान्छ है?
तल हाल्ने हो के त्यो भनेको त्यो फिल्टर फिल्टर
ए मतलब सबै खनिसकेपछि हाल्ने होला। ए
अब बालुवा र सिमेन्ट भोलि ल्याउने, मोटर पनि भोलि लिने। अब
A few inches later.
साथीहरू यहाँ कुवा खाने ठाउँमा आएको, तर यहाँ त कोही पनि छैन नि त हो।
त यति थोरै पनि पानी देखिरहेछ हेर्नुभयो साथीहरू होइन। यहाँ यत्तिकै छ, कहाँ गयो त खन्ने मान्छे फोन गर्नुपर्ने हुन्छ होइन। पहिलाको इनार कहाँ हेर्नुहोस् त, यो साइज कति ठुलो हुन्थ्यो, अहिले त एक भित्ता पनि छैन। इस यति बाबाई कहाँसम्म कहाँ पुगिसक्यो महँगाइ साथीहरू, गाह्रो छ जिन्दगी बाँच्न। उहाँ फोन गर्नु पऱ्यो है त साथीहरू, कहाँसम्म पुग्यो त यार।
हेलो गुड मर्निङ साथीहरू। गुड मर्निङ त के भन्ने, 10 बज्न लागिसक्यो। नुहाइ धुवाइ गरेर अहिले चाहिँ हामी बालुवा लिन आएको छौँ। यहाँ चाहिँ हाम्रो दाइको पसल, चिया गफ पसल। आउनु होला चिया खानलाई। यहाँ छ त, समाउने नि कस्तो हो र, अचम्मै क्या, हेर्न पनि अचम्मै।
भिडियो लाग्छ, बालु हाल्नु लाग्छ,
अनि
त्यसको भिडियो बनाउने
बालु हाल्नुलाई भिडियो लाग्छ, त्यहाँ पछि भिडियो गर्ने
एकचोटि भिजिट चाहिँ गरिदिनु होला हाम्रो दाइको पसलमा। हामी पनि आउनु पर्ला, आएको छैन अहिलेसम्म, आउनु पर्ला।
अर्को बजाइरहेको छ कि भाइ सामान परेको लागि के लगेर जान्थ्यो कि त्यसो भने।
यो चाहिँ हामीले कुवाको लागि हो, यति लगेर चाहिँ जानुपर्ने हुन्छ।
एक बालु एक बोरा हुन्न र।